नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
देउखुरीमा ट्र्याक्टरसहित 12 थान चिरान काठ बरामद। भालुबाङमा घाइते अवस्थामा भेटेको निर्बिरालोको उपचारको क्रममा मृत्यु। पत्रकार महेश रिजाललाई मुटुको समस्या, उपचारमा सहयोग गर्न आग्रह। र कृष्णबहादुर महरालाई थप 4 दिन हिरासतमा राख्न अनुमति। नेपालमा लगानी गर्न गैर आवासीय नेपालीलाई राष्ट्रपति भण्डारीको आग्रह।
अब खबर विस्तारमा।
दाङको देउखुरीमा एक सामुदायिक वनबाट ट्र्याक्टरसहित 12 थान चिरान काठ प्रहरीले बरामद गरेको छ। सोमबार राति 9:45 बजेको समयमा स्थानीय रामबचन चौधरीले गङ्गा सामुदायिक वन गढुवा गाउँपालिका 5 सोनपुरबाट लु 2 त 4232 नम्बरको ट्र्याक्टरमा 14.2 क्युफिट चिरान काठ आफ्नो घरतर्फ लैजाँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय गढुवाबाट खटिएको टोलीले उक्त संख्यामा काठ बरामद गरेको हो। बरामद गरिएको काठलाई प्रहरीले मंगलबार डिभिजन वन कार्यालय गोबडियामा बुझाएको छ। वन कार्यालयले अनुसन्धान गरी कानुनी प्रक्रिया अगाडि बढाइने बताएको छ। तर काठ लैजाने चौधरीले वनमा रहेको कमैया बस्तीबाट घरियासी प्रयोगका लागि चिरान काठ लैजान लागेको जानकारी दिएका छन्। देउखुरीको राप्ती गाउँपालिका 1 भालुबाङमा गम्भीर घाइते अवस्थामा भेटिएको दुर्लभ जनावर निर्बिरालोको स्थानीय एग्रोभेटमा उपचारको क्रममा मृत्यु भएको छ। मंगलबार बिहान करिब 7-8 बजेको समयमा स्थानीयहरूले गम्भीर घाइते अवस्थामा हनुमानगढी मन्दिर नजिक फेला पारेका थिए। घाइते निर्बिरालोको बाहिरी चोट नदेखिए पनि भित्री चोट बढी भएको कारण मृत्यु भएको बताइएको छ। घाइते अवस्थामा फेला परेको निर्बिरालोलाई भालुबाङका स्थानीय आमोस केसी सहितको टोलीले भालुबाङ स्थित आचार्य एग्रोभेटमा सामान्य उपचार गराएर इलाका प्रहरी कार्यालय भालुबाङमा बुझाएका थिए। इलाका प्रहरी कार्यालय भालुबाङले डिभिजन वन कार्यालय राप्तीमा खबर गरे लगत्तै वन कार्यालयको टोली I division वन कार्यालय लमहीलाई बुझाएको थियो। करिब 6-7 किलोको उक्त जनावर रामजहदी सामुदायिक वन र राप्ती सामुदायिक वनको सीमा क्षेत्रबाट आएको हुन सक्ने डिभिजन वन कार्यालय राप्तीका सहायक प्रमुख निमबहादुर बस्नेतले जानकारी दिएका छन्। यस क्षेत्रमा यस किसिमको जनावर नभेटेकोले दुर्लभ जनावर मानिएको डिभिजन वन कार्यालय लमहीका सहायक वन अधिकृत पुरन प्रसाद चौधरीले जानकारी दिएका छन्। अहिले उक्त मृतक निर्बिरालोको शवलाई पोस्टमार्टम गरी गाडिएको डिभिजन वन कार्यालय लमहीले जानकारी दिएको छ। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 पुरानो भालुबाङ निवासी नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 5 का पार्षद महेश रिजाललाई मुटुमा समस्या देखा परेको छ। काठमाडौँ बाँसबारी स्थित शहीद गङ्गालाल हृदय रोग केन्द्रमा उनले स्वास्थ्य परीक्षण गराउँदा वरिष्ठ मुटु तथा हृदय रोग डाक्टर राकेश बहादुर अधिकारीले मुटुको 3वटा रक्त सञ्चार नली बन्द भएकोले मुटुको अपरेसन गर्नुपर्ने बताएपछि उनी समस्यामा परेका हुन्। मुटुको अपरेसन र उपचारमा करिब 5 लाख खर्च लाग्ने उनको उपचारमा संलग्न डाक्टर अधिकारीले बताएका छन्। आर्थिक अवस्था निकै कमजोर रहेकाले उपचार गराउन त्यति ठूलो रकम आफूसँग नभएकाले आफूलाई बचाउन उनले सरकारी गैर सरकारी कार्यालय, पार्टी पंक्ति, पत्रकार, शुभचिन्तक सबैमा आग्रह पनि गरेका छन्। यसैबीच राष्ट्रिय जनमोर्चा दाङ जिल्ला कार्य समितिले समितिका जिल्ला उपाध्यक्ष रिजालको उपचारमा सहयोग गर्न नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक, पत्रकार, व्यापारी, उद्योगपति, कर्मचारी, विभिन्न सङ्घ संस्थालाई आग्रह गरेको छ। साथै प्रेमनारायण आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति पनि गठन गरेको छ, जसको सदस्यमा नारायण योगी, शुक्रराज भण्डारी, चित्रबहादुर महत्रा र सुशील पोखरेल रहेका छन्। बैंक अफ काठमाडौँमा प्रेमनारायण आचार्य र चित्रबहादुर महत्राको नाममा खाता नम्बर 055400000632524बाट महेश रिजाललाई सहयोग गर्न सकिने पार्टीले जनाएको छ। रिजालको अबको एक महिनाभित्र अपरेसन हुने बताइएको छ। अहिले पत्रकार रिजाल विभिन्न निकायसँग सहयोगको अपिल गरिरहेका छन्। उनी लामो समयदेखि नयाँ युगबोध, राष्ट्रिय दैनिक, हाँक पत्रिका लगायत अन्य सञ्चार माध्यममा पनि आबद्ध रहेका छन् भने प्रगतिशील पत्रकार संघ जिल्ला कार्य समिति दाङका अध्यक्ष पनि हुन्। साथै उनी राप्ती गाउँपालिकामा वरिष्ठ पत्रकारको रूपमा पनि परिचित रहेका छन्। यस्तै पत्रकार रिजालको स्वास्थ्य अवस्थाप्रति नेपाल पत्रकार महासंघ दाङ शाखा गम्भीर रहेको छ। जिल्लाको पत्रकारिता क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका रिजालको स्वास्थ्य उपचारका लागि गम्भीर बन्नु हामी सबैको दायित्व हो, महासंघले भनेको छ। महासंघका जिल्ला सचिव भूपेन्द्र ओलीले एक प्रेस विज्ञप्ति जारी गर्दै आर्थिक अभावकै कारण उपचार कार्य प्रभावित हुने अवस्थामा समग्र दाङ र यहाँको पत्रकारिता क्षेत्रप्रति प्रश्न चिन्ह खडा हुनेछ भनेका छन्। यसर्थ पत्रकार रिजालको उपचारका लागि सहयोग गर्न पत्रकार, व्यवसायी, समाजसेवी, चिकित्सक लगायत आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। साथै सहयोग गर्न इच्छुक महानुभावले नेपाल पत्रकार महासंघ दाङ शाखामा आएर वा उनको खाता रहेको बैंक अफ काठमाडौँको खाता नम्बर 055400000632524 मा सहयोग गर्न सकिने बताइएको छ। दाङमा विभिन्न 6वटा महिला सहकारी संस्थाहरूले यस वर्षको दशैंमा करिब 2 करोड मूल्य बराबरको खसी बोका बिक्री गरेका छन्। यस वर्षको दशैंमा सबैभन्दा बढी लमही नगरपालिका नौरिहारमा रहेको कर्मठ सामाजिक उद्यमी महिला सहकारी संस्थाले 1530वटा खसी बोकालाई 90,41,000 रुपैयाँमा बिक्री गरेको छ। सहकारी संस्थाका अध्यक्ष देवीमाया थापाले सहकारीमा आबद्ध महिलाले पालेका खसी बोका एकमुष्ट सङ्कलन गरेर सहकारी मार्फत नै व्यापारीलाई बिक्री गरिएको जानकारी दिएका छन्। यस्तै लमही नगरपालिका 8 सदबरियामा रहेको नीलकमल सामाजिक उद्यमी महिला सहकारी संस्थाले 76वटा खसी बोकालाई 45,44,000 रुपैयाँमा बिक्री गरेको छ। उता दीपन सहकारी संस्थाले पनि 876 खसी बोकालाई 2,96,000 रुपैयाँमा बिक्री गरेको छ। घोराही उपमहानगरपालिका 13 मा रहेको ज्यामिरे महिला सहकारीले पनि 467 खसी बोकालाई 14,00,809 रुपैयाँमा बिक्री गरेको छ। दाङमा गत वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। धान रोपाएपछि पर्याप्त वर्षा भएपछि धान उत्पादन वृद्धि हुन सक्ने कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी जीवन कुमार केसीले जानकारी दिएका छन्। गत वर्ष प्रति हेक्टर 3.85 मेट्रिक टन उत्पादन भएको थियो भने यस वर्ष त्योभन्दा बढ्ने उनको भनाइरहेको छ। गएको वर्ष 37,410 हेक्टर क्षेत्रफलमा रोपाई भएको भए पनि यस वर्ष भने 35,824 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको बताइएको छ। रोपाइपछि लगत्तै वर्षात भएका कारण धान राम्रो भएको छ। उनले भने यदि कुनै क्षति नभएमा उत्पादन वृद्धि हुन्छ। यो वर्ष कृषकले उन्नत बिउ तथा मल प्रयोग गरेका कारण पनि बढ्ने सम्भावना देखिएको बताइएको छ। तुलसीपुर उपमहानगरपालिकालाई हरित नगरका रूपमा विकास गर्नका लागि सबै नगरवासीको दायित्व हुने भएको एक कार्यक्रमका सहभागीले बताएका छन्। सबै नागरिकमा मेरो नगर सफा राख्नु मेरो दायित्व हो भन्ने भावनाको विकास नहुँदासम्म सरसफाई अभियानको सार्थकता नहुने उनीहरूको भनाइरहेको थियो। उपमहानगरपालिकाले सञ्चालन गरेको क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियानको 164औं अभियानमा सहभागीहरूले यस्तो बताएका हुन्। अभियानले शिवनगर टोल विकास संस्थामा सरसफाई गरेको थियो। नगरलाई सफा र हराभरा नगरका रूपमा विकास गर्नका लागि थालिएको अभियानका क्रममा विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूको सहभागिता रहेको थियो।
राप्ती नदीको जलीय जैविक विविधता संरक्षणको माध्यमले दिगो आर्थिक विकास कार्यक्रम अन्तर्गत जलचर एवं जलीय विविधता संरक्षण ऐन सम्बन्धी अभिमुखीकरण कार्यक्रम मंगलबार मसुरियामा सम्पन्न भएको छ। राप्ती गाउँपालिका गाउँ कार्यपालिकाका सदस्यहरू तथा कार्यालयका शाखा प्रमुखहरूको सहभागिता रहेको कार्यक्रममा जलचर एवं जलीय विविधता संरक्षण ऐन 2075 का विषयमा छलफल गरिएको छ। कार्यक्रममा जलीय जैविक विविधता अर्थात् नदी र सिमसार वा तालमा रहने जीवहरूको भिन्नता, प्रकार र जम्मा संख्या तथा तिनीहरू बीचको अन्तर्सम्बन्ध एवं प्राणी, वनस्पति तथा सूक्ष्म जीवाणुहरूमा पाइने विविधता र तिनीहरूको संयोजन लगायतको विषयमा जानकारी गराइएको छ। कार्यक्रममा मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रका सहसचिव केपी घिमिरेको अध्यक्षता, राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यता, उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माको विशिष्ट आतिथ्यतामा भएको कार्यक्रममा सामुदायिक जलचर संरक्षण समूह निर्माण गरी सामुदायिक नदी, खोला, नाला वा ताल सिमसारको संरक्षण, व्यवस्थापन तथा दिगो उपयोग र सोबाट प्राप्त लाभको समन्वयित बाँडफाँड गर्ने बारेमा छलफल र दोलाई खोलामा सामुदायिक जलचर संरक्षण समूहलाई सामुदायिक नदी हस्तान्तरण गर्ने बारेमा समेत छलफल गरिएको छ। बुद्ध एयरको काउन्टर तोडफोड गर्ने प्रतिनिधि सभा सांसद प्रमोद शाह पक्राउ परेका छन्। उनले सोमबार जनकपुर विमानस्थलमा अवस्थित बुद्ध एयरको काउन्टर तोडफोड गरेका थिए। उनलाई महानगरीय अपराध अनुसन्धान महाशाखाका विशेष टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मंगलबार पक्राउ गरेको हो। काठमाडौँमा सुरु भएको गैर आवासीय नेपाली संघ NRNA को 9औं विश्व सम्मेलन संस्थापक अध्यक्ष तथा प्रमुख प्रशिक्षक डाक्टर उपेन्द्र महतोले बहिष्कार गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार उद्घाटन गरेको सम्मेलन महतोले बहिष्कार गरेका हुन्। संघको स्थापनाको उद्देश्य विपरीत राजनीतिक ध्रुवीकरण बढेको भन्दै उनले सम्मेलन बहिष्कार गरेका हुन्। महिला कर्मचारीमाथि बलात्कारको प्रयास गरेको अभियोग लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपक कुमार दाहालको इजलासले महरा विरुद्ध अनुसन्धानका लागि 13 दिन म्याद दिएको हो। महरा 19 असोजमा बालुवाटार स्थित सरकारी निवासबाटै पक्राउ परेका थिए, तर अदालत बन्द भएको म्याद थप हुन सकेको थिएन। त्यसैले यसअघिका 9 दिनका लागि पनि ब्याक डेटमा म्याद थप भएको छ। त्यसपछि अदालतले धरौटी साधारण तारिक वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये कुनै एक निर्णय गर्नेछ। र राष्ट्रपति विद्यादेवी भण्डारीले गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले व्यक्तिगत तथा सामूहिक लगानीमा समग्र नेपाल निर्माण गर्ने महाअभियान लगाउन सबै गैर आवासीय नेपालीहरूलाई आह्वान गरेकी हुन्। गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न सहज एवं अनुकूल वातावरण बन्न गएको राष्ट्रपति भण्डारीको भनाइरहेको छ। नेपाल सरकारको समग्र प्रयास, नीति तथा कार्यक्रमहरू समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा केन्द्रित छ। मंगलबारदेखि काठमाडौँमा सुरु भएको गैर आवासीय नेपाली संघको 9औं विश्व सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले सो कुरा बताएकी हुन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
देउखुरीमा ट्र्याक्टरसहित 12 थान चिरान काठ बरामद। भालुबाङमा घाइते अवस्थामा भेटेको निर्बिरालोको उपचारको क्रममा मृत्यु। पत्रकार महेश रिजाललाई मुटुको समस्या, उपचारमा सहयोग गर्न आग्रह। र कृष्णबहादुर महरालाई थप 4 दिन हिरासतमा राख्न अनुमति। नेपालमा लगानी गर्न गैर आवासीय नेपालीलाई राष्ट्रपति भण्डारीको आग्रह।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।